एकजना रवि लामिछानेलाई भेट्नका लागि अहिले 9 जना रवि लामिछाने जन्मिसकेका छन्। 9 जना त्यस्ता प्रभावशाली नेताहरू कारागार बाहिर उहाँलाई भेट्नका निमित्त आइपुगेका छन्।
रविजीलाई अब पार्टी सभापतिलाई हामी जतिको मान्छे पाउँछु भनेर मैले आश गरेको थिएन भनेर उहाँले शब्द नै यही भन्नुभयो भित्र भर्खरै उहाँले त्यो भन्नुभयो र अब हामीलाई देख्दा नै मलाई झन् बढी एक्साइटमेन्ट भइरहेको छ र झन् ठुलो हामीले जुन उहाँले रिभोल्युसन भन्ने शब्द प्रयोग गर्नुहुन्छ है, यो ब्लू रिभोल्युसन उहाँले भन्नुहुन्छ।
ए त्यो भन्नुभयो,
म एउटा रवि मात्रै जेलमा छु, तर मैले जुन सिद्धान्तमा आज हिँडेको छु त्यो सिद्धान्त तपाईँ सबैले बोक्नुपर्नेछ। त्यो पनि प्राय अझ फोकस हामी 9 जनामा, हामी 9 जनाको कर्तव्य हो, दायित्व हो र प्रतिबद्धता हो। रूपन्देही 3 मा हामी चाहिँ एकदम डिस्टिङसन भोटले रासपालाई जिताउँछौँ।
पार्टीले 5 बजे उम्मेदवार घोषणा पनि गर्दैछ। न्यायपालिका सुधार्ने जिम्मेवारी तपाईँको है सुलभजी भनेर पनि भन्नुभएको छ है, यो तपाईँहरूलाई बिचमा पनि राखेँ। 13 गतेपछि प्रतिस्पर्धीबाट हामी सामूहिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन भनेर रूपन्देही क्षेत्र 3 मा अब खटिन्छौँ। एक मेरो त फेरि हेर्नुहोस् कार्यक्षेत्र म सांसद भए पनि नभए पनि त घुमिफिर त कानुनै हो, भनेपछि अदालतै हो अथवा संसदै हो, यी लगायतको कुरा हुँदै गर्दा पेरिफेरी नैमै म घुमिरहने हुँदाखेरि त्यो चाहिँ अर्काको देशको कानुन होइन कि आफ्नै देशको कानुनमा त मेरो भूमिका पनि त रहन्छ नि।
कानुनै हो, कानुनको पेरिफेरीमा तपाईँ घुमिरहनुहुन्छ, चक्कर त त्यहीँ छ है। फेरि
त्यही भएर मैले आफूलाई मेरो यो क्षेत्र भनेको म आजीवन नमर्दासम्म कानुन नै हुने हुँदाखेरि मेरो लागि आफ्नो हट्दैन।
यो कालो कोट चाहिँ हट्दैन होइन, हट्दैन, लोगो पनि।
यी मलाई देखिरहनु भएको छ।
एकजना उम्मेदवार मात्रै छानिरहँदाखेरि 8 जना हामी कतिको प्रतिबद्ध छौँ, साँच्चीकै उहाँले त्यो मात्रै खोज्नु भएको रहेछ हामीसँग र त्यही सोध्नुभयो हामीलाई र हामीले उहाँको आशीर्वाद लियौँ। के छ त्यति मात्रै हो।
रविजी चाहिँ छुट्नुहुन्छ र हामी आशावादी छौँ र उहाँलाई छुटाउने प्रक्रियामा हामीहरू चाहिँ उहाँहरूको पुरा समर्थन र हाम्रो साथ छ र एकबद्धता पनि हामी जनाउँदै अब गलत त कतै न कतै गएर गलत साबित हुन्छ नै र यसको लागि चाहिँ हामी प्रतीक्षामा छौँ र यो 84मा चाहिँ घन्टी बज्ने नै छ र त्योभन्दा अहिले नै बज्छ। अहिलेको उपनिर्वाचनमा त बज्छ नै पक्कै, अझै ठुलो आवाजमा घन्टी बज्ने चाहिँ 84मा पक्का नै छ।
भनेको 84मा।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
दर्शकबिन, भित्र एकजना रवि लामिछाने कारागारभित्र छन्। अहिले बाहिर हेर्दा 9 जना रवि लामिछाने जन्मिसकेका छन्। जुन रवि लामिछानेलाई भेट्नका लागि, एकजना रवि लामिछानेलाई भेट्नका लागि अहिले 9 जना त्यस्ता प्रभावशाली नेताहरू कारागार बाहिर उहाँलाई भेट्नका निमित्त आइपुगेका छन्। दर्शकबिन, अहिले नक्खु कारागारबाट यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। रूपन्देही 3 को उपनिर्वाचनको अहिले चर्चा व्यापक रूपमा भइरहेको छ, जुन चर्चाका बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 9 जना उम्मेदवारहरू रवि लामिछानेलाई भेट्न र रूपन्देहीको पछिल्लो अपडेट दिनका लागि उहाँहरू आइपुग्नु भएको छ र उहाँहरू निकै उत्साहित देखिनुहुन्छ, निकै हर्षित देखिनुहुन्छ। रवि लामिछानेज्यूलाई जुन प्रकारले राज्यले प्रतिशोध साधेको भनेर उहाँहरूले जनतामा बताएर आइसके पछाडि जनताको प्रतिक्रिया के रहेको छ त? आज रवि लामिछानेलाई सुनाउँदै हुनुहुन्छ र रवि लामिछाने यस कारणले पनि खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ। राज्यले एकातर्फ प्रतिशोध साधिरहँदा अर्कोतर्फ भने आफ्ना साथमा जनताहरू अन्य पार्टीमा उम्मेदवार खोज्नै गाह्रो छ, तर यहाँ उम्मेदवार म काबिल उम्मेदवार, म योग्य उम्मेदवार भनेर जसरी एकपछि अर्को आइरहनु भएको छ, यसले साँच्चै अहिले लोकतान्त्रिक भनिँदै आएको हाम्रो यो व्यवस्था पार्टीमा जुन प्रकारको रासपामा देखा परेको छ, यसले साँच्चै सबैको ध्यान केन्द्रित यति बेला नक्खु कारागारमा होइन, रासपाको रूपन्देही 3 मा उपनिर्वाचनको विषयमा केन्द्रित भएको छ। र उहाँहरू रवि लामिछानेलाई भेटेर आइसके पछाडि उहाँहरूको प्रतिक्रिया के हुनेछ? आज एकजना उम्मेदवारले टिकट पाएर रूपन्देही 3 मा घन्टी बजाउने भनेर उहाँहरू जसरी कसिएर आउनु भएको छ, उहाँहरूका भिजन मिसन के छन्, आज हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सँगसँगै रवि लामिछानेज्यूलाई भेटेर आइसकेपछि उहाँको प्रतिक्रिया के रहेको छ हामी यस विषयमा बुझ्दैछौँ। अबको क्रममा लाग्छौँ हामी रासपाका तिनै 9 जना योग्य उम्मेदवारसँग केही कुराकानीतर्फ।
रविजीसँग भेटघाट गरेर आउनुभयो, कस्तो रह्यो भेटघाट?
भेटघाट हामीले लगभग यो एक महिना जतिको अन्तरालमा हामीले पार्टी सभापतिलाई भेट्न पनि पाएका थिएनौँ। हामी स्थानीय रूपमा नै खटिएको अवस्था थियो। विधि प्रक्रिया भनेर हामी जुन प्रारम्भिक निर्वाचन लगायतका सम्पूर्ण विधि प्रक्रिया मान्दै थियौँ। यस अवस्थामा आज पार्टीले 5 बजे, तपाईँहरूलाई निम्तो पनि छ, हाम्रो पार्टीले 5 बजे उम्मेदवार घोषणा पनि गर्दैछ। यो अवस्था हुँदै गर्दाखेरि सबै उम्मेदवारहरूसँग एकचोटि पार्टी सभापतिले चिनजान गरौँ भन्ने पनि उहाँको एउटा व्यक्तिगत पनि अब उहाँले सबैलाई चिनौँ भन्ने पनि रह्यो। र त्यसै गरेर हामी चुनावमा जाँदै गर्दा जुनसुकै उम्मेदवार आउँदै गर्दा पनि उहाँलाई जिताउनलाई अरूको भूमिका, 8 जना साथीहरूको भूमिका के रहन्छ भन्ने कुरामा पनि र कसरी गयो भने चुनाव जितिन्छ भन्ने कुरामा पनि उहाँले अलिकति आफ्ना कुराहरू राख्नुभएको र राज्य सत्तालाई राम्रै म्यासेज दिनुपर्ने पर्नेछ भन्ने खालको पनि सन्देश हामीले दिनुभएको हुँदाखेरि हामी त्यस विषयमा चाहिँ आज छलफल गऱ्यौँ। भित्र
जस्तो तपाईँहरू जस्तो 9 जना साथीहरू भेट्दै गर्दा पाउँदै गर्दा रविजी चाहिँ कतिको एक्साइटेड हुनुहुन्थ्यो?
रविजीलाई अब पार्टी सभापतिलाई हामी जतिको मान्छे पाउँछु भनेर मैले आश गरेको थिएन भनेर उहाँले शब्द नै यही भन्नुभयो, भित्र भर्खरै उहाँले त्यो भन्नुभयो।
ए त्यो भन्नुभयो
र अब हामीलाई देख्दा नै मलाई झन् बढी एक्साइटमेन्ट भइरहेको छ र झन् ठुलो हामीले जुन उहाँले रिभोल्युसन भन्ने शब्द प्रयोग गर्नुहुन्छ है, यो ब्लू रिभोल्युसन उहाँले भन्नुहुन्छ, त्यो रिभोल्युसन चाहिँ हामीले झन् अझै उग्र रूपमा अझै अझै सशक्त रूपमा गर्न सक्ने भयौँ। अब चाहिँ हामीले 84 कुर्ने कि 84 भन्दा अगाडि नै त्यो रिभोल्युसनको सन्देश दिने हो भन्ने खालको पनि लगभग लगभग कुरा उहाँले गर्नुभएको छ। भनेको he is very excited हामीलाई देख्दै गर्दाखेरि यत्तिका मान्छेहरू जोइन हुनु, हामीसँग पार्टीमा आबद्ध भएर अब देश निर्माणमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि मलाई त उहाँले पर्सनल्ली न्यायपालिका सुधार्ने जिम्मेवारी तपाईँको है सुलभजी भनेर पनि भन्नुभएको छ है। यो तपाईँहरूलाई बिचमा पनि राखेँ र मलाई लाग्छ यहाँ धेरै कानुनहरू सुधार्नु पर्नेछ। न्यायपालिका अब कस्तो विकृत भएको छ, न्यायाधीशहरूको नियुक्ति हेर्नुहोस् होइन, त्यसै गरेर यो लगायतको सम्पूर्ण अवस्था हेऱ्यौँ भने हामीले त्यो विकृति देख्छौँ र त्यसको जिम्मेवारी तपाईँले लिनुपर्छ है भन्ने पनि सन्देश आज पनि भर्खरै पार्टी सभापतिले दिनुभयो। र भित्र चाहिँ हामीले जोसुकै आए पनि हामी सहयोग गर्छौँ, हामीलाई त्यसमा केही पनि आपत्ति हुन्न भन्ने पनि हामीले प्रतिबद्धता राख्यौँ।
सुलभजी, अब तपाईँहरू मध्ये पाउने एकजनाले नै हो, 9 जनाले त पाउँदैन, हेर्नुहोस् त्यो सम्भवै छैन।
राइट छैन।
तर यहाँ प्रश्न चाहिँ के आएको छ भने एकजनाले पायो भने एक सय एक हुनुभयो क्या तपाईँहरू। 9 जनाकै प्रोफाइल हेर्ने हो भने अब सुलभजी त्यस्तै, डाक्टर लेख त्यस्तै, अर्को त्यस्तै, अर्को त्यस्तै भन्छ नि, हम किसी से कम नहीं हिन्दीमा भन्छ क्या, कोही भन्दा कोही कमी छैन। त यो अवस्थामा एउटाले पाएपछि चाहिँ फेरि भित्रभित्रै एक किसिमको म चाहिँ असक्षम रहेछु कि क्या हो, मलाई चाहिँ पार्टीले किन छानेन भन्ने त्यो चाहिँ त्यो साइकोलोजी हुन्छ नि, मनोविज्ञानको आगोले चाहिँ फेरि काम गर्न पनि सक्छ है भन्ने पनि कतिपयले चाहिँ त्यो सिक्काका दुईवटा पाटोमध्ये पाटो त दुईवटा हुन्छ, एउटा पाटो त्यो पनि हेरिरहेछन्। यसमा के भन्नुहुन्छ?
यसमा यस्तो छ, अब पार्टीले हामीलाई तिमी एकअर्काका प्रतिस्पर्धी हौ नै भनेर 13 गतेसम्म हामीलाई हिँडायो, त्यो हिँडाएको पनि अवस्था छ। तर 13 गतेपछि चाहिँ कहिले पनि हामीलाई पार्टीले त्यो सन्देश चाहिँ दिएको छैन कि तिमी एकअर्काको प्रतिस्पर्धी हौ भनेर। अब हामी 13 गतेपछि प्रतिस्पर्धीबाट हामी सामूहिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन भनेर रूपन्देही क्षेत्र 3 मा अब खटिन्छौँ। एक दोस्रो कुरा भनेको अब मन नहुँदै गर्दा अथवा अर्को नहुँदै गर्दा फेरि सबै ब्रिलियन्ट छौँ भनेको अवस्थामा एउटा मात्रै सिट छ हामीसँग होइन। त्यो हुँदै गर्दाखेरि कतै मनमा चाहिँ पर्ने हो कि भन्नेमा चाहिँ मलाई लाग्छ केही न केही साथीहरू सबैलाई पर्न सक्छ। त्यो एकछिनको क्षणको लागि म पनि बेटर थिएँ, मैले किन पाइनँ भन्ने एकछिन क्षणिक चाहिँ पर्न सक्छ। तर त्यो क्षणिक परेको कुराले हाम्रो यो जुन बृहत देश बनाउने अभियानसम्म हामी जान खोज्दैछौँ त्यसमा चाहिँ हामी अब तत्कालै महाधिवेशन छ, त्यसपछि फेरि अब स्थानीय तहदेखि चाहिँ प्रदेश र केन्द्रको चाहिँ चुनाव पनि छ। अब लगभग 1.5-2 वर्षमा त ती सबै पनि आइसकेको छ। त्यस हिसाबले लगभग सबै सेटल हुन्छौँ हामीहरू होइन। तपाईँहरूले जुन आज भन्दै हुनुहुन्छ एकजनाले मात्र पाउने हो, 8 जना कहाँ जाने भयो भन्दै गर्दाखेरि 2 वर्षमा खोज्नु पर्दैन, त्यसरी सबै कतै न कतै रहेछन् भन्ने कुरा पनि तपाईँहरूले देख्नु।
भनेको एकअर्कालाई समर्थन हुन्छ,
हुन्छ, साथ
एक्ज्याक्टली
के हुन्छ?
सहयोग चाहिन्छ।
एकजनाले टिकट पाउँदा अर्को फेरि राजनीतिमा त अलि एउटाले पाउँदा अर्कोले असहयोग गर्ने, अर्को बाघी नै आइदिने भन्ने खालका राजनीति पनि हुन्छ।
त्यो नहोला, यो पार्टीमा नहोला, त्यो पुराना राजनीतिक दलमा त्यस्तो होला। हामी एकअर्कासँग प्रतिस्पर्धा गरेका छौँ, हामीले कमिटमेन्ट पनि गरेका छौँ, हामीले हाम्रो अङ्क पनि, हामीलाई त अङ्क पनि त दिन्छ नि पार्टीले, त्यो अङ्क पनि हामीले हेरिसकेपछि हामीले अहिलेसम्मको प्रक्रिया चित्त बुझाउने तर निर्णय चित्त नबुझाउने भन्ने हुँदैन, हामीले त्यो गर्नु हुँदैन।
कमिटमेन्ट गरिसक्नु भएको छ यहाँहरूले।
अब जस्तो सुलभजी, तपाईँ लयर भनेको कानुनलाई व्याख्या गर्ने व्याख्याता पनि हो तपाईँ, श्रीमानहरूको अगाडि, जजको अगाडि।
राइट, हजुर।
तर तपाईँ के भन्दै हुनुहुन्छ भने तपाईँको इन्ट्रेस्ट यहाँ कहाँ देख्यो भने म चाहिँ ल मेकर बन्न चाहन्छु। तपाईँ कानुनलाई व्याख्या गर्दै हुनुहुन्थ्यो हिजोको दिनमा, आजको दिनसम्म पनि। भोलि टिकट पाएर तपाईँ जित्नुभयो भनेदेखि तपाईँ कानुन बनाउने ठाउँमा पुग्नुहुन्छ, ल मेकर हुनुहुन्छ। के फरक हुन्छ, के बुझ्नु भएको छ यो दुईटाको डिफ्रेन्सेसलाई?
यसलाई यसरी हेरौँ। पहिलो कुरा भनेको सङ्घीय सांसद अथवा प्रतिनिधि सभा सदस्यसँग त्यति धेरै अधिकार हुँदैन। एक, भन्दाखेरि यो चाहिँ कलेक्टिभ कन्साइन्समा चल्नुपर्ने संस्था हो। त्यो त्यसमा बहुमत भयो भने कानुनहरू बनाउने गर्दा सरकारले चाहिँ गर्ने सहयोगहरूमा ठुलो ठाउँ रहने देखिन्छ। बरु मलाई लाग्छ एउटा कानुन व्यवसायीले एउटा प्रतिनिधि सभा सदस्यले भन्दा बढी कानुनहरू बनाउन वा खारेज गर्न सक्छ।
अध्ययन पनि गर्छ होला, कुलिङ पिरियड जस्तो स्वाटै ढ्याप ढ्याप त हान्दैन होला नि, के हान्छ?
राइट। हो, इन्ट्रेस्टिङली तपाईँहरूले हेर्नुभयो भने कुनै पनि कानुन खारेज गराउन एउटा अधिवक्ता अथवा कुनै नेपालको नागरिक दौडिएर गयो भने अदालतमा गएर त्यो कानुन खारेज गराउन सक्छ, बरु प्रतिनिधि सभाको सदस्यले नसक्न सक्छ। अथवा सरकारलाई चाहिँ यस्तो कानुन बनाइदेऊ है भनेर माग लिएर सर्वोच्चमा गयो भने त्यो कानुन पनि बनाइदिन सक्छ एउटा अधिवक्ताले। त्यो अवस्था पनि हामीले देखिएको छ। तर हामीले अलिकति पोलिटिक्सलाई चाहिँ प्युरिफाई गर्नुपर्ने एक दायित्व छ। त्यो पोलिटिकल प्युरिफिकेसनको एउटा एजेन्ट म पनि हुनुपर्छ भन्ने मलाई एक लागिरहेको छ। र अदालतले भनेका कतिपय कानुनहरू बनाऊ है भनेर बनेका कानुनहरू नबनिरहेको अवस्था छ। जस्तो हामी डिजिटल डेमोक्रेसीको कुरा गर्छौँ, विदेशमा बस्ने नेपाली मतदाताको हक अधिकार सुनिश्चित गर्न कानुन बनाऊ भनेर सर्वोच्चले भनिरहेको अवस्था छ, त्यो कानुन बनिरहेको अवस्था छैन। भनेपछि त्यस्ता ती कानुनमा भएका ल्याप्सेसहरू मैले देखिरहेको छु, ती पास हुन् वा नहुन्, नभएको अवस्थामा पनि मैले प्राइभेट बिल मेकिङ अथवा प्राइभेट लको रूपमा चाहिँ मैले विधेयकहरू आफैले पर्सनल रूपमा सांसदको रूपमा चाहिँ लगेर दर्ता गराउँछु। भोलि यदि हामीले अहिले पास गर्न सकिएन भने पनि त्यसलाई पछि 84 पछि हाम्रो सरकार बन्दै गर्दाखेरि त्यसलाई टेक ओभर गरेर पास गराउने जिम्मेवारी हाम्रो पार्टीले लिन्छ भन्ने पनि बुझ्नु।
तपाईँलाई अन्तिम प्रश्न नि, तपाईँ अमेरिका पढ्नुभयो होइन, तपाईँ त्यहीँ बस्न सक्नुहुन्थ्यो, त्यहीँ करियर बनाउन सक्नुहुन्थ्यो।
ल अन्तिम कुरा। हजुर स्योर।
अमेरिका जान मान्छे मरिहत्ते हाल्छन्, तपाईँका पार्टी सभापति पनि अमेरिका बसेरै आउनुभएको, त्यता पनि म गइनँ, तपाईँसँग म फोकस भएँ।
पनि सपना छ हो
तपाईँ त्यत्रो डिग्री हासिल गर्नुभयो, अमेरिका बस्नुभयो, किन छाडेर आउनुभएको? यो नेपालको पोलिटिक्स त्यति सहज छैन, हेर्नुहोस्, गन्जागोल छ, फोहोर छ, कसिङ्गर छ, धेरै समस्याहरू छन्। आजको दिनमा हामीले नेपालको जियो पोलिटिक्समा हेर्ने हो भने धेरै प्रब्लमहरू क्रिएट भइरहेछ कि अझ दिनानुदिन। अनि यो यस्तो झिकझ्याक नेपालको जियो पोलिटिक्समा तपाईँ किन होमिँदै हुनुहुन्छ? हुँदा खाँदाको अमेरिकै बस्न सक्नुहुन्थ्यो नि सुलभजी,
त्यही त, अब मैले यो कुरा एकचोटि कहिले पनि सोचेको थिएँ भन्दाखेरि मैले 11-12मा बायो पढिसकेपछि अब होइन है सबैले डक्टर पढ्नुपर्छ भन्ने हुन्छ नि त हाम्रोमा होइन, त्यो चाहिँ गर्नु हुँदैन। म चाहिँ त्यति राम्रो नम्बर ल्याएर पनि म चाहिँ लयर बन्नुपर्छ भन्दै गर्दाखेरि मैले देखेको आँखाले के भन्छ भन्दाखेरि समाजलाई चाहिँ प्रधान मान्छ। समाजमा एउटा लयरको भूमिका हुनसक्छ, एउटा ल मेकरको भूमिका हुनसक्छ। त्यही भएर एउटा सोसियल इन्जिनियरिङको रूपमा अथवा सोसियल आर्किटेक्ट गर्नको लागि एउटा लयर अथवा ल मेकरको भूमिका हुनसक्छ भनेर मेरो पहिलेदेखिको मेरो सोचाइ है, सोसाइटीको स्पोक पर्सन हुनुपर्छ। समाजमा के बहस गर्ने र नगर्ने भन्ने कुरा चाहिँ मैले बोलेको कुराले उहाँ गाउँ घर कन्दरामा पनि उनीहरूले चिया खाँदै गर्दा पनि छलफल गरून्, त्यसमा चाहिँ डिबेट होस् भन्ने कुरा चाहिँ मैले आफूलाई त्यसरी राखिरहेको, हिजोदेखि त्यसरी नै आफूलाई अगाडि बढाइरहेको। अब जहाँसम्म तपाईँले अमेरिका बसेर किन फर्किन खोज्नुभयो भन्दाखेरि अब म अपर्च्युनिटी पाएरै म अमेरिका गएको, मेरो लागि मैले मास्टर्स गर्नु मलाई रहर थियो।
त्यो अपर्च्युनिटी थियो क्या तपाईँसँग?
मैले नेपालमा पनि मास्टर्स गरेको थिएँ लमा होइन, नेपालको त कानुन मैले सबै जाने। अब म यहाँको दुइटै युनिभर्सिटीको इन्ट्रान्स टपर पनि थिएँ भनेपछि मैले यहाँको त लगभग सबै कुरा बुझिसकेँ। अब मलाई थप अध्ययन गर्नुपर्छ, बाहिरको अभ्यास कस्तो छ, बाहिरका न्यायाधीश कस्ता छन्, बाहिरका अब सांसदहरू कस्ता छन्, उनीहरूको थिङ्किङ प्याटर्न कस्तो हुन्छ, ती लगायतका कुराहरू बुझ्नुपर्ने थियो। मैले एक वर्ष बसिसकेपछि त्यहाँ युनिभर्सिटीका प्रोफेसर्सहरूसँग बस्दै गर्दाखेरि त्यो कुरा बुझिसकेपछि अब मैले थप मेरो त फेरि हेर्नुहोस् कार्यक्षेत्र म सांसद भए पनि नभए पनि त घुमिफिर त कानुनै हो, भनेपछि अदालतै हो अथवा संसदै हो, यी लगायतको कुरा हुँदै गर्दा पेरिफेरी नैमै म घुमिरहने हुँदाखेरि त्यो चाहिँ अर्काको देशको कानुन होइन कि आफ्नै देशको कानुनमा त मेरो भूमिका पनि त रहन्छ नि।
कानुनै हो, कानुनको पेरिफेरीमा तपाईँ घुमिरहनुहुन्छ, चक्कर त त्यहीँ छ है फेरि।
त्यही भएर मैले आफूलाई मेरो यो क्षेत्र भनेको म आजीवन नमर्दासम्म कानुन नै हुने हुँदाखेरि मेरो लागि आफ्नो हट्दैन।
यो कालो कोट चाहिँ हट्दैन होइन, हट्दैन।
यो मलाई देखिरहनु भएको छ।
लोगो पनि छ यहाँ बार काउन्सिलको होइन यो लोगो?
Yes, I'm a lawyer always है। म एकदम खुसी पनि छु आफू लयर भएकोमा। म त अहिले अरूलाई पनि ल पढ्नलाई एकदम प्रमोट अथवा मोटिभेट पनि गरिरहेको अवस्था पनि छ।
भनेको नेपालमै सम्भव छ। नेपालमा जसरी तपाईँ फर्किनुभयो, फर्किने वातावरण छ।
हो, त्यो अझै
विदेशमा बस्नेहरूले केही पनि छैन, म त आउन चाहन्थेँ, फोहोरी राजनीति भयो, रविजीलाई प्रतिशोधले जेल हालिदिए, नयाँ कसरी आउने भन्ने डर जुन छ नि,
हो। अब त्यस विषयमा मैले पटक पटक लेखेँ पनि, अब आज साँझसम्म यो कुरा नगरौँ होइन, किन भन्दाखेरि अब पार्टी टिकटै लिने यसो गऱ्यो कि भन्ने पनि सन्देश आउला।
नगरौँ।
त्यस भएर अब अरू साथीहरू आउन खोजिरहनु भएको छ। म त धेरै त्यहाँका प्रदेशहरू घुमेँ, त्यहाँका स्टेटहरू घुम्दै गर्दाखेरि ती
त्यहाँ के भन्छन् सुलभ सर, जस्तो प्रतिशोध प्रतिशोध भनिँदैछ, अब यसलाई चाहिँ तपाईँहरूले चित्रण पनि गर्नुपर्ने, त्यो व्यवहारिक तपाईँ त कानुनको स्टुडेन्ट पनि हो, यो त जनतालाई बुझाउनु पर्ने दायित्व जिम्मेवारी पनि तपाईँमा छ। धेरै रवि जन्मिसके, नौ नौ रवि आइसके भनेर जसरी भनिँदैछ नि, हो त्यो जनताले त्यसरी ल्याएको छन्?
हो अब त्यसमा दुईवटा कुरा छ। अब बाहिर पनि मैले त्यो कुरा देखिरहेको छु, everyone is waiting To return to their countries है। अब आफ्नो देश फर्किनलाई सबैले कुरिरहेछन्, कहिले ठाउँ अलिकति मात्रै बनिदियोस्, हामीलाई अमेरिका जस्तो हुनुपर्ने होइन, बेलायत जस्तो हुनुपर्ने, दुबई जस्तो हुनुपर्ने भनेर कसैले पनि भन्दैन कि अलिकति खुट्टा टेक्न सक्ने अवस्था हाम्रो देश बन्छ भने हामी फर्किन्छौँ भनेर त्यो लगभग सबैले भनिरहेको अवस्था पनि छ। अब देशभित्रै पनि हामीले त्यो देख्छौँ, साथीहरूले केही गर्न पाए हुन्थ्यो, कन्ट्रिब्युट गर्न पाए हुन्थ्यो, अथवा मेरिटलाई चाहिँ जसरी डिसरिगार्ड गरेको छ अहिलेको सिस्टमले, कहिले पनि विज्ञतालाई सम्मान गर्दैन नि हाम्रो सिस्टमले अहिलेसम्म तपाईँहरूले देखियो भने। त्यही भएर यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो बृहत मेरिटलाई चाहिँ सम्मान गर्ने, लिडरसिपलाई सम्मान गर्ने, आदर्श नेतृत्वलाई सम्मान गर्ने भनेर जुन आएको छ त्यसले पनि मलाई प्रमोट गरे हो। यो पार्टीमा चाहिँ म यसरी अगाडि बढेँ भने, यो पार्टीको फोकल पर्सनको रूपमा म पनि अगाडि बढेँ भने यसले पनि अरू साथीहरू, म जस्तो साथीहरूलाई आउन पनि सहयोग गर्नुहुन्छ र पार्टी बिग्रिनबाट जोगाउनुहुन्छ। किन भन्दा हामीले हेऱ्यौँ भने हिजो पनि एमाले र काङ्ग्रेस कति राम्रो पार्टीहरू थिए, कत्रो राम्रो उद्देश्यका साथ स्थापना भएका थिए, तर केही गलत इन्टेन्ट भएका मान्छेहरूले ती पार्टीहरू कब्जा गरेको अवस्था छ। त्यो अवस्था हाम्रोमा पनि भोलिका दिनमा हुनसक्छ। त्यही भएर त्यो कुरा रोक्न पनि मैले चाहिँ म जस्ता लिडरसिपहरू आयो भने अथवा मभन्दा बेटर लिडरसिपहरू आयो भने त्यो अवस्थाबाट उहाँहरूलाई, यो पार्टीलाई पनि जोगाउन सकिन्थ्यो भन्ने कुरा चाहिँ मैले बुझेँ।
हुन्छ, हस्, thank you, best of luck.
Raviji हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अभिभावक हुनुहुन्छ, उहाँ चाहिँ सिङ्गो देशको अभिभावक हुनुहुन्छ भन्ने मैले माने कि उहाँले आज यो कारागारभित्र बस्दै गर्दा पनि त्यो फेसमा कहीँ पनि एउटा पनि सिकन नभइकन हामी 9 जनालाई नै एउटै सूत्रमा देख्न खोज्नुभएछ होइन। त्यो उहाँले जुन हामीले भनिरहेछौँ, आज एकजना उम्मेदवार मात्रै छानिरहँदाखेरि 8 जना हामी कतिको प्रतिबद्ध छौँ, साँच्चीकै उहाँले त्यो मात्रै खोज्नु भएको रहेछ हामीसँग र त्यही सोध्नुभयो हामीलाई र हामीले उहाँको आशीर्वाद लियौँ। के छ त्यति मात्रै हो।
उहाँले जसरी अहिले उम्मेदवारहरूको भेटघाट भइरहेको छ, उहाँ कारागारको बन्दीभित्र हुनुहुन्छ, बाहिर उम्मेदवारहरू 101 आउँदै हुनुहुन्छ होइन, तपाईँहरू जस्तो युवा नेता नेतृत्वहरू पनि आइरहनु भएको छ, धेरै रवि जन्मिसक्नुभयो भनेर जसरी भनिरहनु भएको छ, यसले कतिको एक्साइटेड हुनुहुन्छ? उहाँले के भन्नुभयो यो विषयमा? अब एउटा रविले फरक पर्दैन भन्ने खालको कुरा आयो कि आएन?
उहाँ खुसी हुनुहुन्छ। एउटा रविले फरक त पर्दैन, यो एकदम यथार्थ हो। किनभने उहाँ एउटा रविले यस्तो इक्जाम्पल पेस गर्नुभएको छ, यस्तो इक्जाम्पल दिएको छ, जस्तो हामी जस्ता, जस्तो म एउटा मारवाडी समुदायलाई बिलोङ गर्छु, त्यो मारवाडी समुदायबाट त मान्छेले छिटो राजनीतिमा यस्तो प्रत्यक्ष चुनाव लड्न हिम्मत पनि गर्दैन होइन। त्यस्तोमा अवेरनेस उहाँले फैलाइसक्नुभयो। त्यस्तो युवालाई होइन, तपाईँहरू भनेको खालि रोजगारी सिर्जना गर्ने मात्रै होइन, तपाईँहरू त्यस्तो ठाउँमा पुग्नुपर्छ जहाँ साँच्चीकै नीति नियम बनाउनु पर्ने जरुरी छ। तपाईँ यही माटोमा जन्मिनुभयो, यही माटोमा हुर्किनु भयो भने अब त्यो माटोप्रतिको ऋण तपाईँहरूले चुक्ता गर्नुपर्ने बेला भइसकेको छ। म एउटा रवि मात्रै जेलमा छु, तर मैले जुन सिद्धान्तमा आज हिँडेको छु त्यो सिद्धान्त तपाईँ सबैले बोक्नुपर्नेछ। त्यो पनि प्राय अझ फोकस हामी 9 जनामा, हामी 9 जनाको कर्तव्य हो, दायित्व हो र प्रतिबद्धता हो। रूपन्देही 3 मा हामी चाहिँ एकदम डिस्टिङसन भोटले रासपालाई जिताउँछौँ।
तपाईँ त्यहाँबाट भेटेर आउँदै गर्दा यो बाहिर निस्कँदै गर्दा आँखा रसाएको जस्तो पनि देखियो होइन, उहाँ बन्दी हुनुहुन्छ, यो के भन्नुहुन्छ? यो किन चाहिँ अलि भावुक पनि देखिनु भएको थियो?
उहाँले भन्दा पनि म यसरी प्रत्यक्ष रूपमा म राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै नै भयो आबद्ध भएको। उहाँ मेरै क्षेत्रको, मेरो घरबाट 200-400 मिटरको मात्रै दूरीमा उहाँ कारागारमा हुनुहुन्थ्यो। तर मैले उहाँलाई फेस गर्न सक्ने, साइडबाट भेट्ने, तर अगाडि यसरी संवाद गर्ने मैले हिम्मतै जुटाउन सकिनँ। तर आज साँच्चीकै मलाई उहाँको आशीर्वादको जरुरत थियो, म गएँ, भेटेँ र एउटा यस्तो देशको लागि केही गर्न इच्छा लिएको मान्छेलाई कसरी एउटा राजनीतिक प्रतिशोध भनेर होइन, कसरी गरेर कोचिन सक्छ, त्यो सबै हामी तयार हुनपर्छ पोलिटिक्समा आउँदै गर्दा भन्ने मैले चाहिँ।
तपाईँले भेटेर आइसकेपछि भित्र के छ? सरकारले कठिनाइ दियो भन्छन् होइन, उहाँलाई धेरै सजाय नै एक किसिमको छुट्टै किसिमको सजाय दियो सरकारले भन्छन्, अप्ठ्यारोमा पारेको छ कारागारमा भन्छन्। तपाईँले त भेटेर आइसक्नुभयो, के छ, असहज रहेछ?
छुट्टिँदाको पीडा।
जेलमा बस्नु आफै पनि एउटा सजाय नै हो होइन, मानसिक तनाव हो आफैमा होइन, फिजिकल टर्चरै गर्नपर्छ, तपाईँलाई चोटै लाग्नपर्छ भन्ने छैन होइन। आज म जेलमा पस्दै गर्दा म त्यस्तो इमोसनल भइरहेको अवस्था थियो भने उहाँ त त्यहाँ त्यत्रो दिनदेखि बस्नुभएछ भने
छुट्टिँदै गर्दा के थियो मनमा ठ्याक्कै रविजी र तपाईँहरू छुट्टिँदै गर्दा?
म उहाँको जुन उहाँले प्रतिबद्धता लिनुभएको छ, म साँच्चीकै त्यसमा म व्यक्तिगत रूपले चाहिँ म अगाडि बढ्छु, अडिग छु म एकदम।
अडिग हुनुहुन्छ।
यो एउटा मारवाडीको बोली हो, एउटा नेपाली छोरीको बोली हो, म चाहिँ अडिग छु।
मलाई टिकट आउँछ आउँदैन मलाई थाहा छैन, टिकट आयो भने पनि म एउटा लिडरको हिसाबले एउटा रासपाले मलाई एउटा जिम्मेवारी सुम्पिन्छ, त्यो जिम्मेवारीलाई म कार्यान्वयन गर्छु, त्यो म जिताउँछु। त्यसमा हामी सबै 8 जनाको उत्तिकै योगदान हुन्छ। हामी सबै रूपन्देही क्षेत्र नम्बर 3 देखि लिएर पुरै नेपाली समुदायदेखि लिएर इन्टरनेसनल लेभलमै सबैको सहयोग चाहिन्छ। तर त्यो नआउँदा पनि म उत्तिकै चाहिँ आफ्नो जुन उहाँले देखाएको मार्ग छ त्यसमा म हिँड्छु।
यो आँट चाहिँ कहाँबाट आएको? रवि लामिछानेज्यूलाई हेरेर नै हो यति ठुलो यो आँट आएको?
एकदमै एकदमै एकदमै।
उहाँको के कुराले चाहिँ अलिक बढी इन्सपायर गर्यो?
मलाई त उहाँको कुराहरू उहाँले जसरी भन्नुहुन्छ नि, म के भन्छ उहाँलाई यसरी त जेलमा राख्दै गर्दा पनि उहाँ कति पनि डराउनुहुन्न कि। अहिले जसलाई मैले भेटेको त थिएन, तर जहिले पनि भेट्दा फेसमा हाँसो त्यो राख्न सक्नु भनेको त ठुलो कुरा हो नि। त्यो सबैले राख्न सक्दैन नि त। मान्छे त इमोसनल हुन्छ, रुन्छ, त्यो के भन्छ भने हाम्रो भनाइ छ कि मगरमच्छको आँसु त्यो निकालेर भए पनि होइन कसरी हुन्छ निस्किने होइन, आफू चाहिँ स्वतन्त्र हुन खोज्छ नि त, उहाँ छैन।
जेलभित्र रविलाई भेटेकाहरू रुन्छन्, तर जेलभित्र बसेका रवि चाहिँ हाँस्छन्।
रवि रुन्न, रवि रुन्न, रवि रुनुहुन्न। रविमाथि त ठुलो, उहाँमाथि त काँधमा छ नि त अहिले। उहाँले त युवालाई जागरुक बनाउनु भएको छ भने कसरी उहाँ रुन सक्नुहुन्छ? पीडा आफ्नो मनमा होला तर रुन।
हस्, thank you.
Thank you,
हस्, thank you.
हस् हस्, नमस्कार म्याम, स्वागत छ।
नमस्ते।
हजुर नमस्कार।
आज नक्खु कारागारमा रवि लामिछानेज्यूलाई भेट्न आइरहनु भएको छ। उम्मेदवार, योग्य उम्मेदवार 9 जनै हुनुहुन्छ। कतिको आशावादी हुनुहुन्छ र यो भेट के कारणले, खास के हो भेट?
अब यो हाम्रो लागि एकदमै ठुलो दिन हो आजको दिन हैन, जुन चाहिँ हाम्रो 9 जना मध्येबाट एकजना उम्मेदवारको नाम चाहिँ सार्वजनिक हुँदैछ र जसले यो अभियान सुरु गर्नुभयो हैन, जसले यो सङ्गठनलाई विस्तार गर्ने सपना देख्नुभयो, आज हामीले चाहिँ उहाँलाई चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ भेट्नुपर्ने हामीलाई लागेर चाहिँ हामी यसरी भेट्न आएका छौँ। हजुर
कतिको आशावादी हुनुहुन्छ? आज एकजना उम्मेदवार 9 जना मध्ये छानिँदै हुनुहुन्छ र तपाईँले आफूलाई जसरी योग्य म पनि उम्मेदवार छु, म पनि रूपन्देही 3 मा चुनाव लड्छु, जनतामा जान्छु, घन्टी बजाउँछु भनेर जसरी आइरहनु भएको छ, किन तपाईँलाई जनताले पत्याउने उम्मेदवार, योग्य उम्मेदवार कसरी मान्नु भएको छ?
हजुर हजुर। म चाहिँ पार्टी अब यो विभिन्न सङ्घ संस्थामा आबद्ध भएर आफ्नो क्षेत्रमा अब जनमानसमा भिजेको व्यक्ति हुँदै गर्दा म रासोपामा 2080मै प्रवेश गरेदेखिबाट हाम्रो नगर समितिमा रहेर र त्यस्तै गरी अहिले चाहिँ म जिल्लाको कोषाध्यक्ष पदमा रहेर आफ्ना जिम्मेवारीहरू पूर्ण रूपमा निभाएको छु र केन्द्रबाट भएका हरेक गतिविधिमा चाहिँ सक्रिय सहभागिता मेरो रहेको छ। र त्यति गर्दै गर्दा यो एउटा यस्तो एउटा अवसर हो जहाँ चाहिँ मैले आफूले आफूलाई अगाडि प्रस्तुत गर्नुपर्छ र म पनि नेतृत्व गर्न सक्छु भन्ने उद्देश्यले र एउटा एनर्जी एक किसिमको खालको एउटा माहौल राम्रो भइरहेको छ र चाहिँ जुन किसिमको एउटा एनर्जी आइरहेको छ त्यो एनर्जीलाई चाहिँ हामीले यो बेलामा ल चाहिँ हिट गर्ने बेला हो भनेर चाहिँ म यसरी अगाडि बढेको छु। र आशावादी भन्दै गर्दा 9 जनासँग हाम्रो एउटा यस्तो खालको सम्बन्ध भइसकेको छ कि हरेकसँग आफ्नै किसिमको क्षमता, आफ्नै किसिमको विज्ञता छ र हामी आशावादी कुन मानेमा छौँ भन्दा आज जोसुकैको नाम आओस् अगाडि त्यो स्वीकार गरेर हामी साथमा छौँ र हामी एकदमै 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 नो डाउट, एकदम नो डाउट, एकदमै हो, एक ठाउँमा हो, एक ठाउँमा हो।
स्वीकार गर्न तयार हो एक अर्कालाई सहयोग गर्न, एकजना नाम आए पनि 8 जना एक ठाउँमा हो।
र जुन दिन हामीले एउटा चाहिँ होइन प्रतिबद्धता नै गरेर हामी अगाडि बढिरहेका छौँ र यो बाहिर मिडियामा के होला भन्ने खालको सबैलाई चाहिँ एउटा किसिमको चासोको विषय भइरहेको छ। एकजना आउँदै गर्दा अरू बाँकी 8 जना के गर्छन् होला भन्ने खालको चासोको स्वाभाविकै हो, किनभने यति पारदर्शी भएर अगाडि बढिरहेको छ हाम्रो यो प्रक्रियामा हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ यो कुराले बाहिरीलाई चासोको विषय हुनु एउटा पाटो भने हामीभित्रमा एउटा यस्तो खालको कमिटमेन्ट र हामीभित्रको एउटा चाहिँ सङ्गठनलाई बलियो बनाएर अगाडि बढ्नको लागि जुन हामी कमिटेड छौँ, यो एकजना अगाडि 8 जना पछाडि होइन, त्यो एकजनालाई बिचमा राखेर छेउछाउमा हामी 4-4 जना गरेर चाहिँ त्यसलाई फेरि 9 जनाकै रूपमा चाहिँ हामी अगाडि बढाउनेछौँ।
जस्तो म्याम, अब निर्वाचनमा जाँदै गर्दा तपाईँहरू जनतासँग पनि घुलमिल भएर आइसक्नुभयो रूपन्देहीमा। रविमाथि जसरी राज्यले प्रतिशोध साध्यो, प्रतिशोध भनेर तपाईँको पार्टीले भनिरहनु भएको छ, यसलाई साँच्चै तपाईँले जनतामाझ पुर्याउन सक्ने अवस्था छ? त्यो पुर्याउनुहुन्छ भएको हो
छ एकदमै प्रतिशोध हो र यो सबैले बुझेको हो, किनकि यो जुन हामीहरू सङ्गठनमा आबद्ध भएका मात्रै होइन कि हरेक जनसमुदाय र युवादेखि लिएर वृद्धसम्म जसले चाहिँ विगतका वर्षौँदेखि लिएर अन्य पार्टीहरूलाई भोट हालेर केही परिवर्तन हुन्छ भन्ने उद्देश्यले चाहिँ उहाँहरूले चाहिँ विश्वास गर्नुभयो, त्यो विश्वासहरू चाहिँ टुटेको अवस्था छ र आज अब चाहिँ परिवर्तन गर्नुपर्छ, त्यो परिवर्तन यहीँबाट सम्भव छ भन्ने उद्देश्यले चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ र त्यसमा हामीलाई सबैजनाको समर्थन छ, हामीमाथि विश्वास पनि छ र त्यो विश्वास हामीले बरकरार राख्नुपर्छ जस्तो लाग्छ।
रविजीले न्यायको कहिले पाउनुहुन्छ? यहाँले भन्नु भएको छ अन्याय भयो, प्रतिशोध भयो भनिरहँदा 84 लम्बिन्छ अथवा के हुन्छ रविजी? अब तपाईँहरू यसरी नै कारागार आउने भेट्ने अवस्था मात्रै रहन्छ कि के हो त?
त्यो हुँदैन, किनकि सत्यको जहिले पनि जित हुन्छ। केही समय हो, यो एउटा अप्ठ्यारो गाह्रो समय हो, त्यसले चाहिँ पक्कै पनि यो रविजी चाहिँ छुट्नुहुन्छ र हामी आशावादी छौँ र उहाँलाई छुटाउने प्रक्रियामा हामीहरू चाहिँ उहाँहरूको पुरा समर्थन र हाम्रो साथ छ र एकबद्धता पनि हामी जनाउँदै अब गलत त कतै न कतै गएर गलत साबित हुन्छ नै र यसको लागि चाहिँ हामी प्रतीक्षामा छौँ र यो 84मा चाहिँ घन्टी बज्ने नै छ र त्योभन्दा अहिले नै बज्छ।
बच्छ
अहिलेको उपनिर्वाचनमा त बज्छ नै पक्कै, अझै ठुलो आवाजमा घन्टी बज्ने चाहिँ 84मा पक्का नै छ,
ए भनेको 84मा त्यो ठुलो आवाज आउँछ घन्टीको।
एकदमै ठुलो आवाज आउँछ।
जस्तो कतिपयले धेरैले के भन्नु भएको छ भने रवि लामिछाने एकजना भित्र हुनुहुन्छ, 9जना रवि बाहिर जन्मिसके, अझ रवि भने गाउँ गाउँमा जन्मिसके भनिरहेका छन्। यो त सत्य हो?
हो, यो अवश्य पनि सत्य हो। र रविजीले गर्नुभएको त्याग जुन चाहिँ होइन, एउटा देशमा परिवर्तन मैले केही गर्न सकिनँ, म भित्र छु केही गर्न सकिनँ, तर तपाईँहरू बाहिर हुनुहुन्छ, तपाईँहरूले गर्नुहोस् भनेर जुन किसिमको उहाँले हामीलाई अझै हौसला जुन ऊर्जा दिनुहुन्छ, त्यो ऊर्जा चाहिँ हामीले साथमा लिएर हिँडेका छौँ। र धेरै रविहरू त जन्मिसके, गाउँ गाउँमा हरेक ठाउँमा रविहरू जन्मिसके। अहिले हामी यहाँ आउँदा तपाईँहरू समक्ष जुन चाहिँ हामी मिडियामा देखिन्छौँ यति मात्रै होइन कि हामीले बोलिरहेको आवाज पनि ती अन्य रविहरूको आवाज हो, जति गाउँ गाउँमा हुनुहुन्छ होइन, विभिन्न क्षेत्रमा।
भनेको भित्र हुँदै गर्दा कुनै फरक छैन अहिले त्यो सरस्वती हेर्दा।
हो, एकदमै जति अब भित्र उहाँलाई भित्र थुनेर उहाँको आवाजहरू बन्द गर्न जति खोजिन्छ त्यति आवाज ठुलो भइरहेको छ। र अझै हामीहरूको उहाँप्रतिको एउटा माया स्नेह र एउटा लगाव होइन, उहाँ चाहिँ सच्चा हुँदाहुँदै पनि जुन किसिमको एउटा प्रतिशोध साधेर गरिएका यी कुराहरू चाहिँ गलत हुन् र गलत चाहिँ ठहरिनेछन्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यसै गरी रवि लामिछानेलाई आज भेट्नका लागि उम्मेदवारहरू जसरी आइरहनु भएको छ, त्यो मध्येका एकजना सम्भावित उम्मेदवार पनि हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ।
नमस्ते।
आज रवि लामिछानेज्यूलाई भेट्न आउनु भएको छ, खास कारण आज टुङ्गो पनि लाग्दैछ उम्मेदवारको, किन चाहिँ भेट्न आउनुभएको?
अब उहाँ हाम्रो पार्टीको सभापति नै हो होइन, अनि त्यही पार्टीको हामी कार्यकर्ता पनि हौँ। अर्को कुरा हामी जिम्मेवारीमा पनि छौँ र अहिले हामी 9 जना आकांक्षी उम्मेदवारको रूपमा छौँ। अब त्यो उहाँको पनि दायित्व छ र हाम्रो पनि दायित्व हो कि एकपटक हाम्रो अभिभावकलाई एउटा आशीर्वाद लिनको लागि हामी चाहिँ आएका छौँ।
भनेको कतिको आशावादी हुनुहुन्छ अब रूपन्देहीमा यसपटक घन्टी नै बजाउने भनेर जसरी लागिरहनु भएको छ, उम्मेदवारहरू 9-9 जना एकपछि अर्को भनौँ न प्रभावशाली नेताहरू आइरहनु भएको छ, के छ?
यो हजुरको एउटा सामान्य प्रक्रिया हो राजनीतिमा होइन। अब उपनिर्वाचन हुँदैमा या अरू कुनै आम निर्वाचन होइन, जुनसुकै होस्, त्यहाँ तपाईँको आकांक्षीको तपाईँको हुन्छ होइन, भिड नै हुन्छ। त्यसमा पनि हामी 9 जना चाहिँ पार्टीको आकांक्षी उम्मेदवार छौँ। अब त्यसमा हामी आशावादी छौँ। अर्को कुरा के छ भने जो भए पनि चाहिँ हामी एक भन्दा अर्को चाहिँ कम छैनौँ होइन, पार्टीको लागि हित नै गर्छौँ अनि जनताको भावनालाई पनि हामी समेट्छौँ,
भनेको एक कोही भन्दा कोही कम छैन, जसले टिकट पाए पनि सबैले समर्थन गर्ने हो, समर्थन गर्न तयार हो तपाईँहरू।
कोही कम छैन चाहिँ। एकदम एकदम सबैले हामी एउटा परिवार भइसकेछौँ, एउटा टिम भइसकेछौँ होइन। हामी आफ्नो व्यक्तिगत क्यारियर भन्दा पनि हामीले चाहिँ पार्टीको क्यारियर र चाहिँ जनताको भावनालाई चाहिँ हामीले साझा चाहिँ हाम्रो एजेन्डा बनाएका छौँ।
जस्तो तपाईँहरू आज बेलुका मात्रै उम्मेदवारी छानिँदै हुनुहुन्छ, 9 जना मध्येमा तपाईँहरू एकजना जो कोही नै पर्न सक्नुहुन्छ, तपाईँहरूलाई विश्वास छ म पर्न सक्छु भन्ने?
एकदमै चाहिँ ठुलो विश्वास मात्रै होइन, ठुलो विश्वास छ। त्यसको कारण पनि छ। कारण के हो भने
के कारण भन्नु त? ल तपाईँ त्यहाँ रूपन्देहीको तपाईँले टिकट पाउँदै गर्दाखेरि जित्ने आधार के? 1 2 3 लु भन्नु त अब।
जित्ने आधार थुप्रै छ सर। पहिलो नम्बर रूपन्देही एउटा मिक्स कल्चर एउटा क्षेत्र हो, जहाँ तपाईँको 60% मधेसी, त्यसमा मुस्लिम, यादव, वैश्य समुदाय होइन, थारू समुदाय, दलित समुदाय छ। अनि 40% तपाईँको पहाडको चाहिँ समुदाय छ। अनि अर्को कुरा म दुइटै समुदायमा चाहिँ भिजेको मान्छे हो होइन। म सानैदेखि नै तपाईँको चाहिँ दुइटै समुदायमा भिजेको मान्छे हो, मेरो जन्मस्थान पनि त्यहीँ हो। अर्को कुरा म विगत 3 वर्षदेखि तपाईँको राजसभा पार्टीलाई चाहिँ विस्तार र सङ्गठन निर्माणमा चाहिँ लागेको व्यक्ति हो। अनि तेस्रो कुरा भनेको म त्यहाँको चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व उम्मेदवारको नाताले पनि त्यहाँको भूगोल, त्यहाँको गल्ली, त्यहाँको गाउँ, त्यहाँको भाषा, त्यहाँको समस्यालाई म ट्याकल गर्दै आइरहेको छु। आजसम्म मैले थुप्रै त्यहाँ गाउँको चाहिँ समस्याहरू तपाईँको चाहिँ समाधान गरेको पनि छु। कतिपय समस्या अझै पनि लिस्टमा छ, त्यसमा पनि हाम्रो निरन्तर जारी नै छ।
तपाईँले जस्तो योगदानको कुरा गर्नुभयो नि, यदि आज तपाईँ सेलेक्ट हुनु भएन भने के छ यो पछिल्लो पटक राजनीतिमा विभाजन, असन्तुष्टि, बाहिरिने लगायतका चिज छन् नि, तपाईँमा सम्भावना के छ यदि तपाईँ सेलेक्ट हुनु भएन भने?
यस्तो छ, मेरो योगदान भनेको मेरो व्यक्तिको, आफू व्यक्तिको लागि होइन, मैले पार्टीको लागि गरेको छु होइन, पार्टीको हितको लागि गरेको छु। आज जुन डिसिजन हुन्छ त्यो पनि पार्टीको हितको लागि हुन्छ र प्लस त्यो जनताको चाहिँ भावनालाई समेट्छ मलाई जस्तो लाग्छ।
तपाईँबाट एक्सेप्टेबल हुन्छ?
एकदमै चाहिँ मजाले एक्सेप्टेबल हुन्छ,
बाँकी 8जना मध्ये जो परे पनि तपाईँले साथ सहयोग गर्नुहुन्छ?
एकदम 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 एक्सेप्ट हुन्छ चाहिँ, किनभने मेरो चाहिँ सोच भनेको पार्टीको हित हो होइन, अनि पार्टीको सोच भनेको चाहिँ नेपालको हित हो होइन। यो एकदम दिगो प्रक्रिया छ, एउटा सानोतिनो हामी चाहिँ यो कुनै त्रुटि भइहाले पनि त्यसमा हामी अल्झिने व्यक्ति होइन।
रिसाएर फेरि 84मा फेरि।
भनेको यहाँले यसअघि रवि लामिछानेलाई भेट्नु भएको थियो भनेको कारागार गइसके पछाडि के भइरहेको थियो, कुराकानी के भयो?
म धेरै पटक भेटिसकेको छु त्यहाँ भयो रूपन्देही कारागार।
कस्तो भयो मनोबल, कस्तो पाउनुभयो सभापतिको?
मनोबल सभापतिको उच्च नै छ, उहाँ एउटा योद्धा नै हो, उहाँलाई देखेर हाम्रो भित्र पनि चाहिँ एउटा चाहिँ योद्धा बन्ने चाहिँ साहस आउँछ। त्यस कारणले चाहिँ रवि लामिछाने चाहिँ जेलमा बसे पनि, सिंहदरबारमा बसे पनि, घरमा बसे पनि, गाउँमा बसे पनि, खेतमा बसे पनि उहाँ चाहिँ तपाईँको योद्धा नै हो चाहिँ।
उहाँले के के भन्नुहुन्थ्यो जस्तो तपाईँ भेट्ने जाँदै गर्दाखेरि, अथवा अब तपाईँ उम्मेदवार पनि बन्नुपर्छ है, आउनुपर्छ भन्ने खालको पनि त्योबाट इन्सपिरेसन भएर हो कि के हो तपाईँ अझ?
उहाँको एउटै भनाइ थियो, हामीलाई चाहिँ धेरै मिहिनेत गर्नु छ होइन, हाम्रो चाहिँ डेस्टिनेसन एकदमै टाढा छ, हामी सानोतिनो कुरामा अल्झिनु हुन्न, हामीलाई देश बनाउनु छ होइन, जनताले दुःख पाइरहेछ, त्यो दुःखबाट चाहिँ जनतालाई उन्मुक्ति दिनु छ। त्यस कारणले सोच र तपाईँको छाती ठुलो गरेर हिँड्नु होला चाहिँ होइन। यसमा थुप्रै बाधाहरू अडचनहरू आउँछ, नडगमगाउनु होला, जबसम्म रवि दाई छ तबसम्म तपाईँहरू नडगमगाउनु होला चाहिँ।
जस्तो गुप्ता सर, अब तपाईँहरूले एकजनाले जितेर यो त उपनिर्वाचन हो, अब 2 वर्ष मात्रै मिसन 84 भनेर तपाईँहरू लागिरहनु भएको छ। अब यो 2 वर्षको अवधिमा तपाईँहरू एकजना उम्मेदवार आउँदै गर्दा अथवा सांसद भएर आउँदै गर्दा के हुन्छ त, फरक के हुन्छ? अब यो 2 वर्षको मात्रै कुरा छ भन्ने पनि छ।
फरक धेरै कुराहरू हुन्छ सर होइन, हामीलाई 2 वर्ष होइन चाहिँ, हामीले एक दिन पाए पनि हामीले जनतालाई आवाज गराउनेछौँ होइन। एउटा सांसदको भूमिका के हुन्छ भनेको कुनै पीडितको आवाज पनि यदि कुनै दिन संसदमा गुजिन्छ भने त्यो एक दिन पनि एनफ हुन्छ मलाई जस्तो लाग्छ। 2 वर्ष त धेरै लामो कुरा हो चाहिँ।
अब भने त्यो माहौल के छ त्यहाँको, रूपन्देहीको माहौल के छ?
माहौल एकदमै राम्रो छ, घन्टीको चाहिँ पक्षमा छ रवि।
यहाँले भन्नुभयो
रविजीलाई के भन्नुहुन्छ? तपाईँ त गाउँ गाउँ जानुभयो, प्रि इलेक्सन पनि भयो, रविजीलाई कसरी सम्झिरहनु भएको छ त्यहाँको जनताहरूले, के भन्नुहुन्छ?
मान्छेहरूले कसरी हेरिरहेको छन् रवि लामिछानेलाई?
जनताले त्यही भन्छन् चाहिँ उहाँमाथि अन्याय भएछ, राजनीतिक प्रतिशोध भएछ होइन, कतिपय अपराधीहरू तपाईँको ठगहरू चाहिँ खुलेआम 1 लाख 2 लाख 50 हजार होइन अदालत नपुगिकन चाहिँ घुमिरहेछन् बाहिर। तर जसले चाहिँ तपाईँको कानुनी प्रक्रिया सबै फलो गरेछ चाहिँ होइन, अदालतले तोकिएको चाहिँ जरिवाना समेत उसले धरोटीमा राखिसकेछन्, तैपनि उहाँलाई चाहिँ थुनामा राखिएछ भने यो सारासार अन्याय हो। यो अन्यायको खिलाफ हामी पनि आवाज उठाउँछौँ। रवि दाईको लागि चाहिँ अब भोट दिनुपर्छ भने भोट दिन्छौँ, हस्ताक्षर गर्नु पनि हस्ताक्षर गर्छौँ, जे गर्नु पनि हामी बाटोमा पनि आउँछौँ, उहाँको भनाइ छ चाहिँ।
अब अन्तिममा जस्तो तपाईँले अहिले प्रमुख सत्तामा रहेको दल काङ्ग्रेसका महामन्त्री गगन थापाले तपाईँहरूको यो प्रक्रियालाई देखेर प्रशंसा गर्नुभएको छ। कतिपयले भने यो स्टन्ट फेरि रासोपा नयाँ नयाँ अनेक गरिरहन्छ, यो जनतामाझ हो कि यो अलिक भ्रम छर्ने खालका पनि गरिरहन्छ गतिविधि भन्ने खालका पनि आइरहेछ नि। मिश्रण प्रतिक्रियाहरूलाई कसरी लिनुभएको छ यो
मैले
अब उहाँलाई
प्रक्रियालाई?
उम्मेदवारी छनौट भन्दा पनि रियालिटी सो हो भने जस्तो आइरहेछ।
चाहिँ मैले पनि उहाँलाई पहिला पनि मैले एकपटक भेटेको छु कुनै कार्यक्रममा, त्यो राजनीतिक कार्यक्रम थिएन होइन, उहाँलाई मैले सम्मान गर्छु। तर उहाँको सम्मान अब कस्तो भइसकेछ भने अब नेपाली जनमानसमा उहाँले तपाईँको चाहिँ प्रशंसा गरे पनि विरोध गरे पनि कुनै भ्यालु चाहिँ छैन चाहिँ, त्यस्तो भइसकेछ आजको अवस्था उहाँको चाहिँ।
ए गगन थापाको कुनै भ्यालु छैन?
कुनै
काङ्ग्रेसको महामन्त्री, अबको सभापति, प्रधानमन्त्री।
उहाँको अभिव्यक्तिको कुनै भ्यालु छैन, छैन छैन छैन, उहाँको अभिव्यक्तिको कुनै पनि भ्यालु छैन। जनताले कुनै पनि तपाईँको चाहिँ त्यहाँ भ्यालु दिँदैनन् उहाँको चाहिँ, उहाँको भ्यालु दिन्छन् होला एउटा महामन्त्रीको रूपमा, व्यक्तिको रूपमा, तर उहाँको अभिव्यक्तिको कुनै पनि भ्यालु छैन आजको नेपाली राजनीतिमा।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हस्,
नमस्ते, यहाँहरूलाई धन्यवाद।
अब यहाँ एकजना राजसभाको उम्मेदवारको आकांक्षी 9 जना मध्येको हजुरको परिचयबाट सुरु गरौँ सर।
म मधु अर्याल, म राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देही क्षेत्र नम्बर 3 को क्षेत्रीय सभापति र अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको 9 जना उम्मेद्वारका आकांक्षी मध्येको एक।
अब आज फाइनल हुँदैछ, तपाईँहरू 9 जना मध्ये
उम्मेदवारी किन यहाँको?
म
एकजना मात्रै हो तपाईँहरू अब फाइनलिस्ट हुने, एकजना मात्रै उम्मेदवार हुने।
आज हाम्रो यो विधि प्रक्रियाबाट आज यसको अन्तिम टुङ्गो लाग्ने दिन हो र आज एकजना हामी मध्येबाट फाइनल हुने नै हो।
यहाँको उम्मेदवारी किन योग्य छु भनेर तपाईँ लागिरहनु भएको छ?
मेरो उम्मेदवारी सबैभन्दा पहिला रूपन्देही क्षेत्र नम्बर 3 एउटा नेताको, राम्रो नेताको खडेरी भएको ठाउँ हो। त्यसमा यो समग्र रूपमा किसान, उद्योगी, व्यापारी लगायत व्यवसायी होइन सबैको अभिभावकत्व जरुरी छ। त्यो अभिभावकत्व दिनको लागि मेरो उम्मेदवारी हो।
रविजीलाई आज भेट्न आउनु भएको छ, खास कारण के हो? रविजीको आशीर्वाद लिन हो कि अथवा त्यहाँ जनताले मलाई चाहिँ पत्याउँछन्, टिकट यसो पार्टीले मलाई दिनु पर्यो भनेर हो कि के हो खास कारण भेटघाटको?
आज रवि दाईलाई भेट्न आउँदै गर्दाखेरि मेरो दुईवटा उद्देश्य छ। एउटा रवि दाईलाई भेट्न हो, दोस्रो चाहिँ मैले यो जेल हेर्न आएको कि यो देशमा धेरै भ्रष्टहरू छन् होइन, यिनीहरूलाई कोच्ने ठाउँ यहाँ पुग्छ कि पुग्दैन, अन्त पो खोज्नु पर्ने हो कि होइन। त्यस कारणले यो जेलको वातावरण पनि हेर्दै बुझ्दैछु अनि यो यस्तै खालको जेल कति चाहिने हो भनेर मैले त्यसको एउटा प्लान पनि गर्दैछु, त्यसको लागि पनि आएको हो।
तपाईँको सर्वेक्षण सुरु भइसक्यो?
भइसक्यो हजुर।
किन जेल चाहियो? जेल त छ नि त ठाउँ ठाउँमा।
अब
रविजीले नयाँ जेल बनाउनु भएको छ उता नेपालगञ्जतिर।
यो जेल पर्याप्त छ कि छैन भनेर हामी बुझ्नु पनि हो। यो रवि दाईलाई भेट्ने, रवि दाईको सन्चो बिसन्चोको कुराहरू त हुने नै भइहाल्यो। अब यो आशीर्वाद भन्ने कुरा यो घामले जसरी प्रकाश दिनुभएको छ त्यस्तै रवि दाईको आशीर्वाद हामीलाई सधैँ सबैलाई बराबर नै छ, यसमा कुनै विवाद छैन।
रासोपामा एउटा के छ भने नि, रवि लामिछानेले भन्नुभएको थियो मैले कतै कतै उद्घाटन केही गरेको छैन, जेलको उद्घाटन गरेको छु, भित्र बस्न पर्यो म बस्छु भन्नुभयो। त्यो पुग्यो आज भविष्यवाणी।
हो,
के थाहा तपाईँले पनि आज सर्वेक्षण गर्दै हुनुहुन्छ, यो भविष्यवाणी फेरि पुग्दैछ भविष्यमा रासोपाको?
पुग्छ पुग्छ, 100% पुग्छ। अब अहिले भर्खरै त हामी उपनिर्वाचनबाट एउटा इँटा थप्छौँ र सशक्त एउटा प्रतिपक्षको भूमिकामा हामीले एकजना नेतृत्वलाई त्यहाँ पुर्याउने नै हो। दोस्रो कुरा 84को जुन एउटा महा एउटा सङ्ग्रामको रूपमा चाहिँ आउँदैछ र नेपाली जनताले अपेक्षा गरेर बसिराख्नु भएको छ, 84 कुरेर बसिराख्नु भएको छ। त्यो बेलामा हामीले गर्ने भनेको यो पनि एउटा काम हो। जुन
कति कारागार चाहिन्छ त्यसो भए? अब तपाईँले भन्नुभयो भ्रष्ट छन्, कारागार चाहिँ कति आवश्यक पर्ला?
यो 82 देखि 84 बिचमा हामीले यो भ्रष्टहरूको सम्पूर्ण लिस्ट निकालेर तपाईँहरूलाई दिन्छौँ अनि त्यसपछि हामीले त्यो कारागारको साइजहरू पनि बताउँछौँ।
लिस्ट नम्बर 1 ठ्याक्कै बताउनुहोस् आज, 1 2 3 तीनजना नेताको नाम बताउनुहोस् है लिस्ट वाइज।
नेता कार्यकर्ता को हो?
ठ्याक्कै
म त्यही ठाउँमा पुग्दैछु जहाँ लिस्ट बताउन मिलोस्।
सम्भावित।
त्यहाँ पुगेपछि आज साँझ सम्भवतः मेरो नाम प्रकाशित हुन्छ होला, त्यसपछि म लिस्ट पनि तयार गरेर तपाईँहरूलाई दिँदै गर्छु, प्रतीक्षा गर्नुहोस्।
त्यसमा तपाईँहरूको सभापतिको
त्यहाँ भनेको आशावादी हुनुहुन्छ।
हजुर हजुर, सभापति भने के हो?
नाम छ कि छैन? सभापतिको नाम हुन्छ हुँदैन त्यो लिस्टमा? तपाईँहरूको पार्टी सभापति विभिन्न प्रकारका आरोप लागिरहेछन् सहकारी प्रकरणमा।
होइन, पार्टी सभापतिलाई आरोप लगाइएको हो, यो नियोजित हो र यो वास्तवमा प्रतिशोध हो भनेर त आम सर्वसाधारण जनताले जनअदालतले भनिसक्यो। त्यस कारणले अब फलानुको नाम छ कि छैन भन्ने कुरै होइन। तपाईँ सबैलाई, तपाईँ पत्रकार हुँदै गर्दा एउटा सामान्य नागरिक पनि त हो नि, तपाईँलाई पनि थाहा छ यो देशमा भ्रष्टाचार छ, व्यथिति छ, कुशासनले जरो गाडेको छ भनेपछि त उनीहरू त कारवाहीको दायरामा आउनै पर्छ नि।
अब 84मा के हुन्छ ठ्याक्कै, कति सिट ल्याउँछ रासोपाले? एउटा इँटा त अब थपिँदैछ,
रासोपाले मेजर पार्टी हुन्छ, 2/3 भन्दा बढी लिएर आउँछ।
रविजीलाई के भन्नुहुन्छ? यो कारागार बाहिर छौँ, भित्र तपाईँहरू भेटेर आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ यहीँबाट?
अब रवि दाईलाई भन्ने कुरा त म भेटेर नै भन्दैछु र म के भन्दैछु भन्ने कुरा तपाईँहरूलाई पनि राख्दै गर्दाखेरि रवि दाईको पहिलो कुरा म स्वास्थ्य स्थितिको बारेमा मलाई चिन्ता छ, कस्तो छ के छ भन्ने कुरा। दोस्रो कुरा अहिले भइरहेको जुन उम्मेदवारको हामी चाहिँ नि चयन प्रक्रिया छ, यो असाध्यै राम्रोसँग हामीले सम्पन्न गरेर आएका छौँ। प्रक्रियालाई हामीले एउटा भव्य, सभ्य, सँगसँगै पारदर्शी र मितव्ययी तरिकाले हामी गरेका छौँ भन्ने कुरा पनि त्यो दाइलाई पनि कतिपय कुरा थाहा छँदैछ, तर पनि म एउटा प्रत्यक्ष साक्षी भएको नाताले म बताउँदैछु। तेस्रो कुरा के पनि हो भने साँझ तपाईँहरूले यो प्रश्न सोध्नु पनि हुन्छ होला, साँझ एकजनाको नाम आइराख्दाखेरि बाँकी 8 जनाले पनि यो पार्टी गतिविधिलाई थप अगाडि बढाउनका लागि अझै बलियो भएर सशक्त भएर मुटु दह्रो गरेर हामी अगाडि बढ्ने हो भन्ने कुराहरू पनि भन्ने हो।
फेरि रिसाएर जाने हो कि नाम प्रकाशन भएन भनेर विभाजनतिर
त्यो के हो भने जब हामी यो विधिलाई मानेर आयौँ, विधिबाट आएको परिणामलाई पनि सबैले स्वीकार्नुपर्छ। यो सामान्य राजनैतिक चरित्र पनि हो।
एकजुट हुनुहुन्छ।
अझ तपाईँहरू रूपन्देहीबाट हिजो मात्रै आउनुभयो, के पाउनुभयो माहौल? त्यहाँका जनताले रवि लामिछानेलाई के भनिरहेका छन्, तपाईँहरूलाई के भनिरहेका छन्, तपाईँहरूको पार्टीलाई के भने त्यहाँका मतदाताले?
ओके, म चाहिँ नि क्षेत्रीय समिति सभापति भएको नाताले हरेक 36वटा वडामा सङ्गठन विस्तार गर्दै जाँदाखेरि म हरेक गाउँमा हरेक मानिससँग भेट्ने कोसिस गरेको छु र त्यो क्रममा के देखिएको छ भने सङ्गठन बनाउन खास गरी हामी चुनाव घोषणा भएपछि तीव्र रूपमा लाग्यो, त्योभन्दा अगाडिदेखि लागिरहेको थियौँ। यो दुइटैतिरको आवाजलाई सुन्दाखेरि के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आम जनलहर छ, यो स्वाभाविकैले जानेको कुरा हो। त्यति मात्र छैन, त्यो एउटा वेबको रूपमा नआएर वैचारिक रूपले पनि प्रशिक्षित हुँदै हुनुहुन्छ। उहाँहरूले बुझिराख्नु भएको छ एउटा चाहिँ नि भातृ सङ्गठन बिनाको एउटा पार्टी होइन।
धन्यवाद।
धन्यवाद।